हेलो एन्ड नमस्ते, सबैजनालाई स्वागत छ। आज चाहिँ स्टिक वफलको अर्डर आएको थियो पार्सल हैन, त्यही भएर त्यो बनाउन गइरहेको छु। सुरुमा बेटरहरू लाउनु पर्छ हैन, नत्र भने चिप्किन्छ। अनि स्टिक हालेर हामी यो गरेर टाइम सेट गर्छौँ यसमा हैन। अनि त्यसपछि हाम्रो टाइम 5-7 मिनटको टाइम लागिसकेपछि हामी चाहिँ त्यसलाई निकाल्छौँ। एकदमै चिप्केको हुन्छ, अलि बिस्तारै निकाल्नुपर्छ, नत्र भने तलमाथि चिप्केर बिचमा चाहिँ अब त्यो ननिस्किने सम्भावना धेरै हुन्छ हैन, बिचको भाग चाहिँ च्यातिन्छ। त्यही भएर त्यसलाई चाहिँ एकदमै ध्यानपूर्वक विशेष तरिकासँग चाहिँ निकाल्नुपर्ने हुन्छ हैन। सो अलिक गाह्रो हुन्छ त्यो निकाल्नलाई चाहिँ। अनि सो त्यसपछि हामी चाहिँ त्यसलाई निकालेपछि हाम्रो त्यो मुनिको भागको पनि अलिकति गाह्रो हुन्छ त्यो निकाल्न पनि हैन, त्यो मुनि पनि च्यापिने सम्भावना धेरै हुन्छ। अनि त्यसपछि हामी चाहिँ त्यसलाई निकालेपछि हामी त्यसको फाल्तु भागहरू जो साइडको हुन्छ त्यो अलिकति जलेको हुन्छ हैन, पातलो भएर जलेको हुन्छ। सो त्यो भाग चाहिँ हामीले काटेर फाल्नुपर्ने हुन्छ। अनि त्यो भाग चाहिँ हामी काटेर फालेपछि हाम्रो चाहिँ त्यो कुन फ्लेभर लगाउने भनेर कस्टमरले अर्डर दिएको हुन्छ। त्यसपछि हामी चाहिँ त्यही फ्लेभर लगाएर लगाउने गर्छौँ। सो यसमा चाहिँ हाम्रो डार्क चक्लेट अर्डर आएको थियो हैन। सो त्यही भएर चाहिँ दुईवटै त्यो भागलाई हामी त्यो दुईवटा ओफलको फाल्तु भागलाई चाहिँ हामीले काटेर त्यसलाई चाहिँ फाल्छौँ हैन। त्यो चाहिँ अलिकति टक्क त्यो सुहाउनु पनि सुहाउँदैन, अलिकति त्यो जलेको पनि हुन्छ फेरि हैन, अलिकति त्यो साइडको भाग चाहिँ त्यति जलेको हुन्छ। सो त्यसपछि हाम्रो चाहिँ अब काटेर त्यो चाहिँ रेडी भइसक्यो हैन। सो अब हामी चाहिँ डार्क चक्लेट टक्काउनतिर लाग्छौँ। हाम्रो चाहिँ सो यो चाहिँ हाम्रो ट्रे हो हैन। सो स्टिक ट्रे जसमा हामी चाहिँ राखेर हामी कस्टमरहरूलाई दिने गर्छौँ। सो अब चाहिँ डार्क चक्लेट लगाउन म गइरहेको छु हैन। अलिकति मिलाएर लाउनु पर्छ, नत्र भने फेरि अब तातो हुन्छ, त्यो पग्लिहाल्छ, पग्लेर अलिकति झर्छ हैन। सो हाम्रो चाहिँ त्यो रेडी भइसकेको छ हैन, डार्क चक्लेट लगाएर हामीले चाहिँ रेडी गरिसकेका छौँ। सो अब चाहिँ यो चाहिँ हाम्रो कस्टमरहरूको पार्सल थियो, त्यही भएर चाहिँ मैले यसलाई पार्सल गर्न गइरहेको छु। सो अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, नयाँ हुनुहुन्छ भने प्लिज फलो गर्न नबिर्सनु होला। हवस् त, नमस्ते।